Hello and good morning everyone, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु है। अब हल्का रुगा चाहिँ लगाइरहेको थियो अस्ति अस्ति, अब चाहिँ एकदम सन्चो भइसक्यो भने अब लाइक मेडिसिन खाएर त्यही त हो नि होइन, अलिकति स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ क्या, त्यही भएर। सो अब अहिले चाहिँ म यहाँ तेलकोटको डाँडामा छु है। हाम्रो तेलकोटको डाँडाबाट चाहिँ देखिरहेको त्यो पारिपट्टिको दृश्य देख्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो गाउँ, मेरो प्यारो गाउँ भालुबारी है। त्यही हो, अब आज दिनभरिको के हुन्छ भ्लग हेर्दै गर्नुहोस् है। अब भ्लग चाहिँ म अब डेली नै हाल्ने कोसिस गरि नै रहेको छु है, I do my best. अनि अब त्यही हो, सो किप वाचिङ है त गाइस। अब म मेरो गाउँको भ्यू देखाउँछु तपाईँहरूलाई, let's check it out. अनि अब देखिहाल्नुभयो हिजो हाम्रो साली नदीको मेलामा कतिको क्राउड, कतिको मान्छेहरू थियो भनेर होइन। त्यही हो, अब चाहिँ वान विक बाँकी छ, वान विक पछि चाहिँ अब सकिन्छ क्या है। अब सो त्यही हो, अब के भन्नु, अब अरू अरू अब घुम्न जान्छु भनेर म प्लानिङ पनि गरिरहेको छु। अब कता जान्छु let's see है, केटाहरूसँग अब कता गइन्छ। अब सबजनाको अब एक्लै गएर अलिकति हुँदैन होइन, सबजनासँग जाँदा अलिकति रमाइलो हुन्थ्यो भनेर सोचिरहेको थिएँ। अब हेरौँ को को जान्छ केटाहरूलाई, फेरि अस्ति त कुरा गर्दै थियो होइन। सो अब यति भन्दै म यहाँबाट मेरो भ्लग आज स्टार्ट गर्न जाँदैछु।
सो फाइनली गाइज, मैले चाहिँ मेरै गाउँबाट, मेरै टोलबाट मेरै भाइलाई चाहिँ अब कस्टमर बनाएर भक्तपुर जगते पुऱ्याउँदैछु होइन। होइन त सागर
हो दाइ हो।
सर? र अहिले हामी चाहिँ तेलकोटको बाटो हुँदै तलतिर झर्दैछौँ। अब उसको चाहिँ अब श्रीमती आउँदै हुनुहुन्छ अरे माइतबाट, उहाँलाई लिन जानु भएको होइन।
आइजाने आइजाने, भित्रबाट छिर नि त।
तेलकोटको बाटो यहाँबाट चाहिँ, यो बाटो चाहिँ हजुरहरू नगरकोट पुग्न सक्नुहुन्छ होइन। जस्तो अब हाम्रो घर पनि पुग्न सक्नुहुन्छ, साँखु पनि पुग्न सक्नुहुन्छ। अब हामीलाई चाहिँ साँखुबाट भक्तपुर आउनु पऱ्यो भने चाहिँ सबसे बेस्ट रुट चाहिँ यही नै हो क्या भक्तपुरको लागि है सर। र यो चाहिँ एकदम दामी छ यहाँ पनि होइन। अहिले बाटो चाहिँ दामी नै बनाएको छ। अस्ति अस्तिसम्म खराब थियो होइन, 3-4 महिना अगाडि चाहिँ बब्बालै खराब थियो क्या, तर अहिले चाहिँ बाटो ठिक छ गाइज है।
त्यो अलि अगाडिबाट छिर्नु
त्यही हो।
यो यहाँबाट पनि सर्टकट
अब सर र हामी एउटा हजुरलाई सर्टकट देखाउँछौँ, यहाँबाट एकैचोटि खडीपाटी पुग्ने है, तर बाटो चाहिँ एकदम हार्डकोर छ होइन। सो है ल हेर्न सक्नुहुन्छ बाटो चाहिँ है।
4.5 गेम होइन यो अलिकति बब्बाल छ हिँड्नु भएको नि।
होइन यसो किन
यो त मलाई खास लाग्दैन होइन।
यो सर्टकट वे हो है गाइज है।
कहाँ हेर्नु यतापट्टि छैन, ठ्याक्कै
यो चाहिँ हाम्रो प्रहरी प्रभाग खरीपाटी है, हाम्रो प्रहरी चौकी यहाँ छ खरीपाटीको है। सर्लक्क लाएर।
Hour later.
So guys finally मैले चाहिँ यहाँ दुवाकोटबाट चाहिँ फेरि कस्टमर उता मूलपानी जाने भेटिसकेको छु होइन। पहिला चाहिँ जगते आएँ, जगतेबाट त्यो भाइलाई छोडेर फेरि यहाँ दुवाकोट आएको थिएँ, दुवाकोटबाट चाहिँ अब फेरि मूलपानी जाँदैछु है। ल हेर्दै गर्नु होला के के हुन्छ, किप वाचिङ। अनि मेरो बाइक चाहिँ एकदम यो चेनबाट साउन्ड आइरहेको छ क्या, अब चेन्ज पकेट गएको जस्तो लाग्यो। सो म अब चेन्ज पकेट चाहिँ चेन्ज पनि गर्छु होला। अब त्यतै मुलपानी, त्यही भएर मूलपानीतिरको टिप हेर्दै म हिँडेको हो होइन। सो सर्लक्क लाएर अब दाइलाई टिपेर मूलपानी सर्लक्क गएर अब आज दिनभरि के हुन्छ, दिनभरि भन्दा अब चाहिँ के अरे गएर यताउति अब के के बिग्रिएको छ सबै बनाउनु पऱ्यो नि होइन र। तपाईँ हो?
मैले यहाँ जुत्ता लाउँदै देख्नुभयो अनि हाँसेर फेरि तपाईँ
ए देख्दै देखिनँ म त, ल्वात्तै कटिहालेँ।
त्यही भएर
बस्नु भयो होला,
ए सन्दा
ल्याउनु ल्याउनु।
हजुर।
सो गाइज फाइनली अब म मूलपानी चौक पनि आइसकेँ, कस्टमरलाई पनि मैले ड्रप गरिसकेँ होइन। अब म चाहिँ त्यहाँ डाँचीमा गएर चाहिँ बाइक एकछिन यसो देखाउनु पऱ्यो, बाइकमा के के प्रब्लम छ, बाइक किनभने अलिकति त्यो चेनबाट पनि साउन्ड आइरहेछ होइन। अनि पिकअप पनि अलि राम्रो दिइरहेको छैन जस्तो लागिरहेछ। एकचोटि सब चेकअप गराएर चाहिँ आज यसलाई अलिकति फुल कन्डिसनमा ल्याउनु पऱ्यो, नयाँ जस्तै बनाउनु पऱ्यो। नयाँ त नयाँ हो मेरो बेबी होइन, त्यहाँदेखि फेरि वान मोर टाइम अब यसलाई यसो झन् नयाँ बनाइदिनु पऱ्यो क्या। अलिकति के के सामानहरू फेर्नु पर्ने थियो है, अस्तिदेखि फेर्छु फेर्छु भनिरहेको थिएँ, अब फेर्नलाई त्यही हो अलिकति गाह्रो नै भइरहेको थियो। रोक्नुहोस् त, यो भए त फर्का हानिहाल्छ क्या। अनि यो एरियामा चाहिँ होइन बाबाले हजुरको अब एक्सिडेन्टहरू चाहिँ एकदमै पर्छ, त्यही भएर ड्राइभ गर्दाखेरि एकदम बी केयरफुल भएर चलाउनु होला है, चलाउनु होला है। यो मैले चाहिँ जहिले पनि सर्भिसिङ अब यताउति गर्नु पऱ्यो भने यहीँ आउँछु क्या। यो अब यामाहाकै हो होइन, यामाहाकै अथोराइजबाट आएको हो होइन, त्यही भएर चाहिँ अब अलिकति राम्रो हुन्छ भनेर चाहिँ म सधैँ यहीँ नै आउँछु। सो अब यहाँ अब मेरो अब के छ प्रब्लम सोधेर के के गर्नुपर्ने हो च्यातचुत बनाउनु पऱ्यो क्या, धेरै भयो यार। के छ मेरो भाइ, के छ मेरो भाइ, कपाल त के हो यार तिम्रो त, माइला खतरा बनाएछ त।
के गर्नु पर्यो, के गर्नु पर्यो दाइको?
यता हेर्न, त्यो चेनको लक गएछ है, त्यो चेनको लक एउटा हालिदिएँ है। अनि त्यसपछि ल्याएर त्यसको अब यो क्लचहरू एकचोटि हेरिदिएँ है, त्यो सर्भिसिङमा हेर्छ नि त्यो हेरिदिएँ है। अनि त्यसपछि अगाडिको ब्रेक हल्का नलागे जस्तो लागिरहेको छ, के छ ब्रेकको सिचुएसन त्यो हेरिदियो है। अनि अरू भनेको त्यस्तै हो। ओके ओके मेरो भाइ, खै त अनि अर्को भाइ
अर्को भाइ टेस्ट ड्राइभमा गएको छ।
ए टेस्ट ड्राइभमा गएको छ। सो फाइनली गाइज अब है म यहाँ सोरुममा आइसकेको छु, सोरुम होइन के अरे वर्कसपमा।
कस्तो भइसकेको
हेलो मेरो भाइ, के छ? नमस्ते म्याडम, लासो फाफुल्ला, के छ सन्चै हुनुहुन्छ? खाजा खानुभयो? के छ के छ सरकार?
लक सबै ठिक छ।
मेरो भाइको हाल खबर यहाँ त खतरा बनाइसकेको छ त अहिले त, जस्ता सस्ता हालेर। बा यो त दह्रो टल्किएको छ त यार यो बाइक त।
अब तल्काउने मान्छे नै नि राम्रो छ। अनि
म नि यस्तै एउटा हाल्नु पर्ने थियो यार, यो त साइड साइडको 52 लटको रहेछ यार।
सो गाइज फाइनली म यहाँ बाइक सोरुममा आइसकेँ है। अब मैले बाइक त्यहाँ बाहिर बनाउनु दिइरहेको छु। अब एकछिनमा अब स्टार्ट भएपछि म तपाईँहरूलाई देखाइहाल्छु है। हाम्रो चाहिँ यो डाँचीको यामाहाकै अथोराइजमा पर्ने चाहिँ सोरुम अब लाइक बनाउने वर्कसपै हो यामाहाकै होइन। सो साँखुबाट यता नजिक चाहिँ अब डाँचीमै छ क्या, त्यही भएर अब राम्रो पनि छ यहाँको सबै कामहरू होइन। त्यही भएर म यहीँ आउँछु क्या प्रायः जसो बनाउन। सो हेर्दै गर्नु है त अब मेरो के के चेन्ज गर्छ भाइले, के के बनाउँछ। ल गाइज देख्न सक्नुहुन्छ मेरो भाइले चाहिँ मेरो बाइक अब हेर्दैछ के के भएछ भनेर है। अब साउन्ड आयो क्या चेनबाट बाबालाई, त्यो चेन्ज पकेटै गएको रहेछ भनिरहेको छ होइन। अब ठिकै छ, त्यो पनि फेरिदिनुपर्छ। अनि अगाडि यो क्लचको तारहरू सबै सफा गर्नुपर्ने छ क्या, धेरै भयो नल्याएको यहाँ, दामी बनाइदिने छ।
फाइनली मेरो भाइले चाहिँ मेरो अब त्यो चेन्ज पकेट, त्यसपछि लगाएर त्यहाँभित्र त्यो टायरको भित्र हाल्ने रबरहरू अनि क्लचको तार है चेन्ज गरिसक्यो। अब हेरौँ अरू पनि के के प्रब्लम छ है। प्रब्लम त आइहाल्छ, चलाइन्छ धेरै बबालै। सो गाइज फाइनली मेरो बाइक चाहिँ रेडी भइसक्यो बनाएर है। अब चाहिँ यसलाई वास बनाएर टिलिक्क बनाउनुपर्छ, अब चाहिँ दामी हुन्छ है। किनभने अलिकति त्यो पिकअपहरूमा पनि प्रब्लम आइरहेको थियो, लाइक त्यो क्लचको तार चाहिँ चुटिन लागेको रहेछ, अब वातो वातो हुन्थ्यो नि, अनि लाइक त्यो चेनबाट साउन्ड आएर थियो, चेन्ज पकेट नै गएको रहेछ होइन। धेरै चिजहरू फेऱ्यो, ठिकै छ। Let's check it out के हुन्छ अब है। मेरो भाइले यहाँ वास दिँदैछ, मेरो जिग्री भाइ हो नि त यो। के हाँस्छ नि त, हेलो भन्दैन दाइको भ्लगमा?
मैले हो।
दाइको भ्लगमा हेलो भन्दैन?
लाज लाग्छ। हेलो दाजु भने।
हेलो दाजु, दाजुलाई माया दिनु पऱ्यो। फाइनल गाइज मेरो भाइले मेरो सेक्सी बाइकलाई चाहिँ सेक्सी बनाइदिँदैछ होइन। अब झन् अब धोएपछि त बाबालाई सेक्सी हुन्छ है। के कसो मेरो भाइ? अब मेरो भाइ चाहिँ होइन अब म्यान अब 5 वर्षदेखि फाइट खेल्न थाल्यो अरे, झगडा गर्न थाल्यो अरे होइन। बाबा ग्याङस्टार हो होइन। अब ऊ अब अहिले चाहिँ एकदम अन्डरग्राउन्ड भएर बसेको अरे है। ल ठिक छ मेरो भाइ, किप it up. धेरै ग्याङस्टार भएर हिँड्ने होइन, बुझ्यो? दाइको बाइक कस्तो हुन्छ त आज?
ए अर्को केटी पटिन्छ।
अर्को
अच्छा, हमको सिखा रिया है।
पटिन्छ के? कुछ भी यार, कुछ भी, कुछ भी, कुछ भी बोल्दिने तिमी। ल गाइज अब फाइनली बाइक साइक धोयो। अब बाइक धोएर चाहिँ अब चट्ट लाएर खाजा खान जान्छु म थलीमा होइन। खाजा खाएर चाहिँ अब let's see घर जान्छु होला म। अब के हुन्छ, अब राइड पायो भने राइड गर्छु, नभए चाहिँ सनन लाएर घर जान्छु। Let's check it out मेरो भाइ। सो गाइज फाइनली मेरो बाइक पनि अब धोएर रेडी भइसक्यो है। अब सर्लक्क लगाएर म यहाँबाट साँखु जान्छु पहिला। त्यहाँ साँखुको एउटा कस्टमर छ यहाँ डाँसीमै, मैले भेटिसकेँ, अनलाइनमा आइसक्यो। सो उहाँलाई लिएर साँखु जान्छु, अनि त्यसपछि फेरि खाजा खाएर उतैबाट चाहिँ म हेरौँ अब राइड पायो भने राइडमा निस्किन्छु, नत्र भने घरतिर जान्छु। यहाँको जो सर्भिसिङहरू चाहिँ एकदम राम्रै छ क्या हाम्रो यो डाँसीमा यामाहा सोरुमको सर्भिसिङहरू एकदम पर्फेक्ट छ क्या सबै कुराहरूको है। अनि अब हाम्रो यहाँ दाइले पनि एकदम सबै कुराहरू मिलाएर नै गरिदिनुहुन्छ होइन। अनि भाइहरू पनि एकदम मिलनसार छ क्या हाम्रो भाइहरू है, देखिहाल्नुभयो सबैजना, त्यही हो। ल अब फाइनली मेरो बाइक पनि रेडी भयो है। अब बिल चाहिँ कति भएछ अब म हेर्न जान्छु। भयो नि त भाइ,
भइसक्यो दाजु।
यसको पानी के छ?
पानी चाहिने थियो।
पानी सुकाउने छैन, हावा हाल्ने?
अब हामी सब अगाडि हो दाजु।
ए ल, सो मेरो बिल कति भएछ? बाहिर निकाल्दैन ल,
हुन्छ, म बाहिर निकालिदिन्छु।
कति भएछ चेक it out. साउनी मेरो कति भयो? कति साथ धेरै जोडेको हो,
इस बेचारे का कोई कसूर नहीं।
पुगेन र।
आदेश।
Thank you. इस हेर्नुहोस् त, फोटो लिनुहोस् त हजुरको मोबाइलबाट।
एकैछिन है।
डन।
Thank you, धन्यवाद।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
ऐसे मत किया करो आप। नहीं नहीं, मतलब what is this, मतलब चूतिए लोग हो आप लोग।
So sweet. ल मेरो राजाहरू है, धन्यवाद है। र मेरो साई बाबा भाइ गएँ म, खै कहाँ गयो केटाहरू, गएँ म है, तल म म्यासेज गर्छु पछि। राइट केटा भाइ है। सो गाइज फाइनली बाइक पनि बनिसकेको छ है। अब त्यहाँनिर चाहिँ एउटा कस्टमर हुनुहुन्छ, उहाँलाई लिएर सडक गइहाल्नुपर्छ, ढिला भइसक्यो होला। जे होस् कस्ट अब धेरै त आएन, ठिकै होइन, यतिको त ठिकै हो।
हेलो एभ्री वान, फाइनली म चाहिँ अब बाइकहरू बनायो आज है। अब दिनभरि राइड पनि गरेँ, अब मैले राइडको चाहिँ गरिनँ, त्यही भएर मैले हल्का एक दुईवटा मात्रै सर्ट क्लिपहरू हालेँ होइन। अनि यहाँ बाइक बनाउनु गएँ, बाइक पनि दामीसँग बनायो अरे। म घर आइसकेँ है। सो मैले आज अब मैले भनेको थिएँ नि हजुरलाई, म त्यति लङ भिडियोहरू हाल्दिनँ, अब सर्ट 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 हाल्छु, तर म डेली भ्लगहरू नै हाल्छु भनेर। सो अब त्यही हो, अब आजको भ्लग चाहिँ मेरो बाइक बनाएको है, देखिहाल्नुभयो। अब कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र माया दिनु होला है यो एन्टी भ्लग वानलाई। सो सबैलाई यति भन्दै good night, see you next vlog. Boom.